देखिस काँग्रेस एमाले, जनताले भोट कहाँ हाले? देखिस काँग्रेस एमाले, जनताले भोट कहाँ हाले? We want, we want, we want, Balen दाइ, बालेन दाइ, महानगरले के भन्छ? महानगरले के भन्छ? महानगरले के भन्छ? We want, we want, देखिस काँग्रेस एमाले, देखिस काँग्रेस एमाले, देखिस काँग्रेस एमाले।
नेपाली काङ्ग्रेसले जित्नु पर्ने थियो नि त, सृजना सिंहले त गाली गरेको थिएन नि। यहाँ तपाईँको गाली गरे पनि नगरे पनि यिनीहरूले हार्ने पक्का थियो के, बुझ्नु भएन? किनभने हिजो म आफू पनि यहाँको स्थानीय र भोटर भएको र क्लब संस्था चलाएको भएर तपाईँको विद्यासुन्दर शाक्यले आम काठमाडौँवासीलाई झुटको खेती बाहेक, झुट बाहेक, हावा कुरा बाहेक, ठुला ठुला कुरा बाहेक उहाँले केही पनि गर्नु भएन। त्यसको विकल्पको रूपमा चाहिँ तपाईँको बालेन शाहलाई रोजेको हो। यो बुझिरहँदाखेरि कतिजनाले भन्नुभएको छ केशव स्थापितले गाली गर्नुभयो, त्यो नराम्रो हो, उहाँको कुरा हो, उहाँतिरै राखौँ। तर केशव स्थापितले यदि बाइचान्स गाली नगरेको भए पनि हामीले विकल्प खोजिसकेका थियौँ, यिनीहरूबाट हुँदैन भनेर हामीले अगाडि बढिसकेका थियौँ। त्यसैले गर्दाखेरि चाहे सृजना सिंह उठे पनि, चाहे सृजना सिंहको बुढा उठे पनि, चाहे केशव स्थापित उठे पनि, चाहे जोसुकै उठे पनि काठमाडौँबाट योचोटि काठमाडौँ महानगरपालिकाबाट कसैले जित्नेवाला थिएन, यी राजनीति दलले जित्नेवाला थिएन, यिनीहरूलाई राम्रोसँग थाहा थियो। त्यसैले गर्दाखेरि यिनीहरू ढाकछोप गर्नको लागि तपाईँहरूको मिडियामा बोल्दा एउटा कुरा र भित्रबाट धेरै ठुलो पीडा थियो। मैले भनिरहेको थिएँ राति सुत्दाखेरि रक्सी नआएको निन्द्रा लाग्दैन यिनीहरूलाई। अब त्यो येल्लो पकौडा कि के के पकौडा भन्ने त्यो छोडिसक्यो उहिले। त्यही रुममा आउनुहोस्, त्यहीँ बोलौँला, मिडियालाई इन्टरभ्यू दिउँला, यो अन्तर्राष्ट्रिय ठग हो, यो त्यो विभिन्न भने जनताले त देखाए, जनता सक्षम भयो है। र अर्को कुरा हामीले काठमाडौँबाट एउटा मेसेज के पनि दिनुपर्छ भने धरानबाट जसरी हर्क साम्पाङजीले जित्नु भएको छ, अब राजनीतिक दलहरूले पैसा खर्च गरेर मात्र हुँदैन रहेछ है। अब सबैभन्दा ठुलो जवाब एउटा हर्क साम्पाङजीले पनि दिनुभएको छ। त्यसैले गर्दाखेरि हामीले अबको दिनमा हाम्रो मानिस होइन राम्रो मानिस छान्न खोजेका छौँ र एउटा देशैभरि मेसेज के दिन चाहन्छौँ भने यिनीहरूको जुन अहमता, जुन घमण्डता हामी तोड्छौँ भनेको थियौँ, त्यो तोड्यौँ। अब जम्मा तपाईँको 4000 चान्चुन मात्र मतदान गर्न बाँकी छ। केही समयपछि यो रिजल्ट आउँछ। हामी झन्डै डबलले लिड गरेर अगाडि बढिरहेका छौँ। एउटा वडामा पनि हामी तल छैनौँ, हरेक वडामा हामी अगाडि बढिरहेका छौँ। चाहे तपाईँका 200ले, 500ले, 1000ले। मैले त 31 गते नै बालेन शाहको जित निश्चित हुन्छ भनेर भनेको थिएँ। एक खोल्छु एक बालेन शाह, 10 खोल्छु 10 बालेन शाह, 100 खोले 90 बालेन शाह। त्यसैले गर्दाखेरि कोही पनि कोही कतै भ्रममा पर्नु पर्दैन। हामी व्यवस्थित भएर आजको प्रोग्राम राम्रोसँग सभ्य र भव्य तरिकाले हामी त्यो पनि मनाउँछौँ। र अब रिजल्ट केही समयपछि आउँछ, तपाईँहरू पनि धर्म एकछिन कुर्दिनु होला। हामी आफ्नो कार्यक्रम गर्छौँ, नाचगान गर्छौँ, रमाइलो गर्छौँ, एक आपसमा यो हाम्रो चाडपर्व जस्तो खुसी साटासाट गर्छौँ, टिका लगाइरहेका छौँ। त्यसैले गर्दाखेरि कसैले आएर भ्रम पार्न खोज्यो भने, कसैले आएर नराम्रो वर्डहरू यहाँ बोल्यो भने त्यो मानिस हाम्रो होइन। किनकि हामी सक्षम मान्छे हो, हामी बुझेका मान्छे हो। यहाँ भड्काउनको लागि, उचाल्नको लागि, कतै उता गएर बोल्नको लागि, बालेन शाहको टी सर्ट लगाएर हावा कुरा गर्नको लागि हरेक किसिमको मानिसहरू आइरहेका छन्। त्यस्तो मानिसहरूबाट पनि तपाईँहरू सचेत हुनुहोला है। एकदम बालेनको टी सर्ट लगाएर यो पार्टीको हो, यो पार्टीको हो, यो पार्टीको भनेको छ, प्रमाण केही पनि छैन। त्यसैले गर्दाखेरि प्रमाणित नभएसम्म कसैलाई पनि आरोप लाउन पाइँदैन। त्यसैले गर्दाखेरि हामी एकजुट भएर अगाडि बढ्छौँ। मैले अब नतिजा पनि अगाडि आउँदैछ, यो कुरा तपाईँहरू माझ मैले यति भनेर राखेँ। हस्, धन्यवाद।
के अरे धेरै मिडियामा चाहिँ होइन मलाई एउटा प्रश्न चाहिँ के सोधिएको थियो भन्दाखेरि होइन, अब बालेन शाह भनेको चाहिँ एकदम नै युवा चाहिँ हुनुहुन्छ होइन, अनि उहाँले चाहिँ जित्नुहुन्छ कि हुन्न होइन, जितेपछि उहाँले काम गर्न सक्नुहुन्छ कि हुन्न भन्ने जुन कुरा चाहिँ हजुरहरूको मिडियाबाट थियो होइन, हामी सम्पूर्ण यहाँ जो पनि युवाहरू उपस्थित भएका थियौँ सम्पूर्ण युवाहरूलाई सोधिएको थियो। आज हजुरहरूले आफ्नो एन्सर पाउनुहुन्छ केही बेरपछि नै होइन। हामीहरू एकदमै 100% थियौँ बालेन शाहले जित्नुहुन्छ भन्ने कुरा, र यो बालेन शाहको मात्र जित नभएर हामी समस्त यहाँ जो पनि आम के अरे जनता होइन युवा चाहिँ छौँ, उहाँको चाहिँ नेतृत्व गरिराख्नु भइरहेको छ। र म भन्न चाहन्छु बालेन शाहको जित 100% चाहिँ हुन्थ्यो भनेर आज भइसकेको छ। र म के भन्न चाहन्छु भने यही मिडिया मार्फत हामीले के अरे हाम्रोलाई भन्दा पनि राम्रोलाई हामीले चाहिँ मतदान गरेर उहाँहरूलाई चाहिँ काम गर्ने चाहिँ अवसर दिनुपर्छ र देशलाई अगाडि बढाउनुपर्छ। हामीले अरू कसैको भ्रममा परेर उहाँहरूको चाहिँ के अरे नराम्रो चाहिँ कुरामा आएर आफू प्रभावित नभएर चाहिँ उहाँहरूलाई चाहिँ सपोर्ट गर्नुपर्छ। उहाँहरू भन्नाले चाहिँ अघि पनि भनिसकेको छ।
भने आज 100ले जित्नुहुन्छ, 200ले, 500ले, 1000ले, 10,000ले, 15,000ले भनेको आज झन्डै 20,000ले, हिजै 22,000ले लिड गरिरहनु भएको थियो। 30,000 गर्नुभन्दा अगाडि नै उहाँको जित निश्चित भइसकेको थियो। त्यसैले गर्दाखेरि बालेन शाहको जितको चाहिँ हामीले त्यतिखेर नै आकलन गरिसकेका थियौँ। अब यो ती अन्तिम रिजल्ट त हामीले पर्खन पर्ने भयो। त्यसैले गर्दाखेरि यो अन्तिम पनि रिजल्ट पनि पर्ख्यौँ र खुसियाली पनि मनाउँ, एक आपसमा साटासाट पनि गऱ्यौँ। जसरी उहाँहरूले हिजोको दिनमा चाहिँ काठमाडौँ भनेको हाम्रो लाल किल्ला हो है, कसैले केही गर्न सक्दैन यहाँ, हामी बाहेक कोही पनि छैनन् यहाँ भन्ने जुन चाहिँ त्यो उहाँहरूको भ्रम थियो, त्यो भ्रम चिर्नु पनि पर्ने थियो र देशैभरि सन्देश पनि हामीलाई दिनु थियो। यिनीहरूले अति अत्याचार हरेक कुरा गरेको भएर यति जनताले विद्यासुन्दर शाक्य जो हिजोको मेयर हुनुहुन्थ्यो उहाँले बोलेका कुराहरू कुनै कुरा पनि पुरा नगरिसकेपछि जनता काठमाडौँवासीले बालेन शाहलाई यहाँबाट धरानबाट तपाईँको हर्क साम्पाङ जस्ता मान्छेहरूलाई यसरी अगाडि बढाएको जस्तो मलाई लाग्छ।
बालेन शाहले जित्दै गर्दा काठमाडौँमा गर्नुपर्ने चिजहरू के के हुन्?
हेर्नुहोस्, अब यहाँ त गर्नुपर्ने कुराहरू नै धेरै नै छन्। यिनीहरूले भत्ताभुङ्ग लथालुङ्ग जे मन लाग्यो त्यही गरेका छन्। त्यसैले गर्दाखेरि अलिकति टाइम लाग्छ। फेरि यो भनिरहँदाखेरि एउटा कुरा के हुन्छ भने बालेनजी त स्वतन्त्रबाट जानुभयो, 32वटा वडाबाट त पार्टीका मानिसहरू छन्, फेरि घेराबन्दी गर्न सक्लान्, केही गर्न सक्लान्, तपाईँलाई राजनीति नेपालको थाहा छ। त्यसैले गर्दाखेरि त्यस्ता प्रोग्रामहरूमा पनि लाइभ गर्ने, बजेट दिँदाखेरि पनि लाइभ दिने, यदि वडाले चाहिने भन्दा बढ्ता नाटक देखाउन थाल्यो भने हरेक ठाउँमा टोलमा अहिले टोल सुधार समिति छ, किनभने जनतालाई त जताबाट सेवा गरे पनि हुन्छ नि त, यो संहितादेखि लिएर विभिन्न पो हामीले पालन सकेको त। त्यसैले गर्दाखेरि तपाईँको उहाँले एउटा रोडम्याप तयार गरिरहनु भएको छ। हिजो पनि उहाँ घरमै बसेर रोडम्याप तयार गरिरहनु भएको छ। सुरुको स्टार्टिङको पिरियडमा के गर्ने, 5 वर्षभित्रसम्म कस्ता कस्ता आयोजनाहरू गर्ने, जस्तै फर इक्जाम्पल तपाईँको फोहोरको व्यवस्थापन हेर्नुहोस् त, अहिले जताततै रोडमा तपाईँहरूकै टिभीमा आइरहेको छ, जताततै फोहोर अस्तव्यस्त छ। किनभने ग्रुमर हिजो तपाईँको करोडौँ किनेर लिएर आएको थन्किरहेको छ, ड्राइभर भएन भनेर यस्तो लाजमर्दो स्थिति छ। हरेक कुरा सुधार्न पर्ने छ। त्यसैले गर्दाखेरि तपाईँको फोहोर व्यवस्थापनलाई जस्तै कि नजिकको जिल्लाहरूमा पठाउने, मलको रूपमा पठाइसकेपछि त्यो तपाईँको काठमाडौँमा ताजा तरकारी फलफुलहरू खान पाइयो, जस्तै प्लास्टिकहरू त्यो तपाईँको विभिन्न ठाउँमा पिच गरेका छ। यस्ता कुराहरू लिएर र युवाको कुराहरू, रोजगारका कुराहरू, त्यसपछि तपाईँको स्वास्थ्यको, शिक्षाकोदेखि लिएर हरेक कुरा लिएर उहाँले एउटा रोडम्याप तयार गरेर अगाडि बढिरहनु भएको छ। हस्, धेरै धेरै धन्यवाद।
यतिखेर हामीसँग यो राष्ट्रिय सभागृह अगाडि सामाजिक अभियन्ता जेरी ताम्राकार हुनुहुन्छ। खास गरी काठमाडौँ महानगरको नेतृत्व बालेन शाहले अब भन्नाले उहाँको जित सुनिश्चित भएसँगै अथवा औपचारिक घोषणा भएसँगै अब उहाँहरू किन यसरी यो खुसियालीमा उहाँलाई साथ दिन आउनुभएको छ, उहाँको जितमा किन खुसी मनाउँदै हुनुहुन्छ, यो विषयमा केन्द्रित कुराकानी गर्छु। यहाँलाई स्वागत छ सर।
नमस्कार, धन्यवाद।
हजुर, बालेनको जितमा तपाईँको खुसी किन, के कारणले चाहिँ तपाईँ बालेनलाई सपोर्ट गर्दै आउनु भएको छ र यो जितमा खुसियाली मनाउँदै हुनुहुन्छ?
वास्तवमा यो जित भनेको नेपाली जनताको जित हो। नेपाली जनताको चाहनालाई हेरेर म पनि यहाँ समर्थन गर्न आएको। र एउटा कुरा, एमसिसी जसरी राष्ट्रघाती सम्झौतालाई तानाशाह प्रविधि गरेर जसरी पास गरे, जसरी 2 दिन जति हामीलाई थुनामा राखे, जसरी ढुङ्गा मुढा गरेर, जसरी हजारौँ प्रहरीहरू तैनात गरेर तानाशाह प्रविधि राणा शासनको जस्तो गरेर राजतन्त्रको जस्तो गरेर जब एमसिसीलाई पास गरे, त्यो दिनदेखि हामीले चाहिँ स्वतन्त्र उम्मेदवारहरूलाई समर्थन गरिरहेछौँ। एमाले, काङ्ग्रेस, माओवादीबाट यो देश कुनै पनि हालतमा बन्दै बन्दैन। यो कुरा लेखेर राख्नुहोस्, यही हो प्रमाण। एउटा ठुला पार्टी, तीन तीनवटा ठुला पार्टी माओवादी, काङ्ग्रेस, एमाले जस्तो एउटा स्वतन्त्र एउटा उम्मेदवारसँग हार्नु यो जनताको जित होइन, यही हो विद्रोह भनेको। एमाले काङ्ग्रेसका नेताहरू केपी शर्मा ओलीजीले, शेरबहादुर देउवाजीले, पुष्पकमल दाहालजीले, माधव कुमार नेपालजीले होइन पञ्चायतकालीनको विरोध गरेको, राजतन्त्रको विरोध गरेको, राणा शासनको विरोध गरेको, आज सबैलाई हटाएर आफू आइसक्यो गणतन्त्र ल्याएर अहिले हामीले उहाँको विरोध गर्नु परिरहेछ। यही हो विद्रोह भनेको। जब एउटा नेताले राम्रोसँग काम गर्न सक्दैन, तपाईँलाई युक्रेनको राष्ट्रपति कमेडियन थिए, कलाकार थिए, पाकिस्तानको प्रधानमन्त्री क्रिकेटर थिए, त्यसै गरी अब यो काठमाडौँको मेयर ऱ्यापर हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ। यही हो परिवर्तन भनेको। जब
त्यही त, बालेनको जितबाट चाहिँ तपाईँले के आशा, के अपेक्षा गर्नुभएको छ?
यो महानगरमा कस्तो परिवर्तन ल्याउन सक्नुहुन्छ भन्ने तपाईँको विश्वास छ?
पहिला सुरु त बालेन शाहजी एउटा पढेलेखो युवा हुनुहुन्छ। दोस्रो कुरा बालेन शाह काठमाडौँमै बस्नुहुन्छ, उहाँलाई यहाँको सम्पदा, यहाँको संस्कृति, यहाँको भूगोल, यहाँको अवस्था, यहाँको हरेक इतिहासहरू उहाँले अध्ययन गर्नुभएको छ। दोस्रो कुरा कलाको क्षेत्रबाट पनि उहाँले चाहिँ देशभक्तिका कुराहरू, भ्रष्टाचार विरुद्धका कुराहरू उहाँले व्यापक मात्रामा गर्नुभएको छ। हामीलाई विश्वास किन छ भन्दाखेरि बालेन शाह अहिलेको पुस्ताको युवा हो र अहिलेको पुस्ताको इन्जिनियरले केही न केही परिवर्तन गरेर यो काठमाडौँको चाहिँ तपाईँको मुहार फेर्छ भन्ने चाहिँ हामी 100% होइन, 2000% होइन, 1 करोड% कन्फर्म छ। हजुर,
के छ काठमाडौँ महानगरमा समस्या के छ र उहाँले कसरी त्यसलाई चाहिँ समाधान गर्नुहुन्छ भन्ने लागेको छ?
समस्या बिहान उठेदेखि सुतेसम्म समस्यै समस्या छ। जामको समस्या छ, फोहोरको समस्या छ, यहाँ व्यवस्थापनको समस्या छ, यहाँ हरेक कुराको समस्या। समस्या कहाँ छैन? एउटा नेपालको पछाडि नेपाल समस्या भनेर राखिदिन पनि बेर छैन। तर यो समस्या नआओस् भनेर अबको उहाँ जसरी हर्क राईजीले कसरी जित्नुभयो, साम्पाङ हर्क राईजीले यो एउटा एक्लो मान्छे धरान जस्तो ठाउँमा तिन तिनवटा चार चारवटा ठुल्ठुला पार्टीलाई पछारिदिए एउटा लौरोको भरमा, यही हो विद्रोह भनेको। नेपाली जनताले मासु भात खाए पार्टीको, पेट्रोल लिए पार्टीको, पैसा लिए पार्टीको, तर भोट छुटुक्क दिए स्वतन्त्रलाई। यही हो विद्रोह भनेको। अब पार्टीहरू सचिनुपर्छ। प्रचण्डज्यू गयो जमाना, चितवनको बासीलाई धम्काउन छोडिदिनु। तपाईँको डर यहाँ कसैलाई पनि छैन। के हो र तपाईँ इन्डियाको ग्रान्ड डिजाइनमा इन्डियामा बसेर तपाईँले चाहिँ 10 वर्ष युद्ध गरेर 17,000 मान्छे मारेर तपाईँले चाहिँ विद्रोह मचाउनु भयो। अहिले तपाईँ यहाँ त्यो चितवनको जनतालाई धम्काउनुहुन्छ, तपाईँको छोरीलाई नै मेयर बनाउनु पर्छ। कुन चाहिँ किताबमा लेखेको छ यहाँ?
त्यहाँ त जित्नुभयो नि त उहाँले, रेणुदारले त जित्नुभयो नि त फेरि चुनाव।
नेपाली जनताको छोराछोरी पनि नेता बन्न पाउनुपर्छ। त्यही त राजाको छोराछोरी चाहिँ केही बन्न नपर्ने, आफ्नो आफू गणतन्त्र ल्याएर आफ्नै छोराछोरी चाहिँ राजा रानी हुनुपर्ने, यस्तो पनि नियत हुन्छ। त्यो भएको कारणले सक्षम नेता आउनुपर्छ, भोट माग्ने तरिका हुन्छ। नेपाली जनतालाई धम्काउने होइन, नेपाली जनतालाई मार्ने होइन, नेपाली जनतालाई तर्साउने होइन। यहाँ कोही पनि तर्सिँदैन, सब गोर्खालीका सन्तान हो। ए आयो गोर्खाली भनेर उफ्रिन बेर लाग्दैन। श्रीलङ्काको हालत होला, होसियार भएर बस्नु। परिवर्तन सुरु भइसकेको छ। हाम्रो पनि टिम छ, हाम्रो पनि जमात छ। स्वतन्त्रले यो जितेको भनेको यो एउटा विद्रोह हो। बालेन शाहको पछाडि नेपाली जनता छ, हर्क राईजीको पछाडि नेपाली जनता छ, धनगढीको मेयरको पछाडि नेपाली जनता छ। स्वतन्त्रको जित होइन, यो नेपाली जनताको जित हो र योले परिवर्तनको।
बालेनलाई चाहिँ एउटा तपाईँ शुभचिन्तक शुभेच्छुक भएको हिसाबले अब जितपछि केही यस्तो काम गर्नुहोस् भनेर केही सुझाव सल्लाह दिन चाहनुहुन्छ, केही छ भन्नुपर्ने?
उहाँ मेरो फेसबुकमा साथी हुनुहुन्छ, उहाँसँग मेरो कुरा भएको छ र अहिलेको पुस्ताको हुनुहुन्छ। काठमाडौँको फोहोर मैलाको समस्या, व्यवस्थापनको समस्या, नगरपालिकाले यो फुटपाथमा सामानहरू बेचिरहेको यो कतापट्टि राखेर बेच्दा राम्रो हुन्छ त्यसको समस्या र अरू पनि धेरै समस्याको विषयमा उहाँसँग बसेर हामी फेरि पनि मजासँगले कुरा गर्नेछौँ।
हस्, thank you.
धन्यवाद। जय नेपाल।
म यहाँ लगातार म आफू यहाँको स्थानीय पनि र म यहाँ भोट काउन्टिङ गर्ने ठाउँमा आफै बसेको भएर म रेगुलर तपाईँको 30 गते जब हामीले ल्याएर यहाँ बाकस बुझायौँ, 31 गते सर्वदलीय 30 गते सर्वदलीय बैठक भइसकेपछि 31 गतेदेखिबाट कन्टिन्यू यहीँ छु।
हजुर हजुर हजुर
त्यसैले गर्दाखेरि म झन्डै 12, आज 12 गते भनेपछि 13 दिन भयो।
हजुर
त्यसैले गर्दाखेरि भित्र काउन्टिङमा सुरुको पिरियडमा मेरै आफ्नै वडा परेको भएर 32 र 1 परेको भएर मैले त्यो जुन दृश्य भित्र देखेँ, 1 गन्दा बालेन शाह, 5 गन्दा बालेन शाह, 10वटा खोले 10वटै बालेन शाह, 100वटा खोले 90वटा बालेन शाह भनिसकेपछि 1 घन्टाको 2 घन्टाको अन्तरमा त्यो आइसकेपछि मैले बाहिर मिडियामा आएर के बोलेको थिएँ 31 गते भने यो जित अब यो चोटि बालेन शाहको हुँदैछ, कारणहरू यी हुन्, यसरी जित्दै हुनुहुन्छ, यसरी सपोर्ट र साथ आएको छ भनेर तथ्यलाई टेकेर, प्रमाणलाई टेकेर, सत्य टेकेर भित्र जे देखेको छु मैले 31 गते नै यो कुरा बोलिसकेको थिएँ।
हजुर
किनभने म आफू पनि विभिन्न क्लबमा छु, काठमाडौँको हरेक टोलमा स्थानीय क्लबहरू छ, लोकल क्लबहरू छ, त्यहाँको क्लबदेखि लिएर हरेकसँग भलाकुसारी गर्दाखेरि भोट योचोटि यसरी गएको छ है।
हजुर।
जस्तै उदाहरण, वडाध्यक्ष एमालेको, सदस्य एमालेको, महिला एमालेको, उपमेयर पनि आफ्नो एमालेलाई हालेको छ, तर तपाईँको केशव स्थापितलाई हाल्न पर्ने मत तपाईँको बालेन शाहलाई हालेको छ। सृजना सिंहमा पनि त्यही छ।
किन बालेनको क्रेज के यो ढङ्गले किन बढ्या होला त, किन लोकप्रिय भएको होला त बालेन, के लाग्छ तपाईँलाई?
हो, सबैभन्दा राम्रो प्रश्न सोध्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अधिकांश मान्छेले के बोले भने केशव स्थापितले नचाहिने कुरा, हावा कुरा धेरै गाली गर्नुभयो, त्यही भएर हारे हो नि भनेर भन्नुभयो। त्यो मात्र होइन, यदि त्यस्तो हुँदो हो त सृजना सिंहले त गाली गर्नुभएको थिएन कसैलाई पनि, उहाँ त नेपाली काङ्ग्रेसको हो, नेपाली काङ्ग्रेस पनि शक्तिशाली पार्टी थियो, किन ती हार्नुभयो भन्दाखेरि विद्यासुन्दर शाक्य जो काठमाडौँका पहिलाका मेयर हुनुहुन्थ्यो, काठमाडौँवासीलाई चाहिने भन्दा बढ्ता उहाँले झुट बोल्नुभयो, धोका दिनुभयो, नसक्ने कुराहरू गरिदिनु भयो। जस्तै मोनोरेल, मेट्रो रेल, जबकि एउटा फोहोरको राम्रोसँग व्यवस्थापन गर्न नसक्ने मान्छेले अहिले त्यो गाउँमा हेर्नुहोस् त, 2 वर्ष 3 वर्षको लागि लिजमा लिएको जग्गा अहिले 20-22 वर्ष भइसक्यो, न बाटो खनिदिएको छ न पिच गरिदिएको छ। जनता कति मारमा परेका छन् त्यो ठाउँमा गएर हेर्नुहोस् त। त्यसैले गर्दाखेरि कसैलाई हेरेर होइन, यो राजनीतिक दलको समग्रमा पुरै देशभरिको स्थिति हेरेर र काठमाडौँकोमा हामीले कुरा गरेर राख्दाखेरि विद्या सुन्दर शाक्य नाम विद्या, अर्को सुन्दर, हेर्नुहोस् त उहाँले त्यस्तो गर्नु भएन, विद्या पनि युज गर्नु भएन र सुन्दर काम पनि गर्नु भएन। त्यो नगरिसकेपछि मान्छेले विकल्पको रूपमा बालेन शाहलाई अगाडि बढाएको हो। र अर्को कुरा तपाईँले भनिरहँदाखेरि म त एउटा पार्टीमा भर्खर छिरेको मान्छे,
त्यही त तपाईँहरूको आधिकारिक उम्मेदवार मदन दास श्रेष्ठ हुनुहुन्छ, उहाँलाई समर्थन गर्न छाडेर तपाईँ बालेन शाहतिर आउनु भएको थियो।
मैले एकदम हो सबै एकदम त्यो पनि एकदम राम्रो प्रश्न गर्नुभयो, त्यसलाई पनि धन्यवाद। हरेक दिन झन्डै जतिखेरदेखिबाट घर दैलो कार्यक्रम भयो, दैनिक तपाईँको 4 घन्टा घर दैलो कार्यक्रममा हिँडेको छु। 50वटा तपाईँको मिटिङ गयो, एक दिन पनि छोडेको छैन, एक दिन है। र तपाईँको 13 दिन भयो कन्टिन्यू तपाईँको राष्ट्रिय सभागृहमा बसिरहेको छु। म बोल्ने होइन, गर्नेमा विश्वास राखेर हिँड्ने मान्छे हो। म हिजोको दिनमा त्यसरी सिकेर आएको मानिस हो। र अर्को कुरा भनेको म एउटा जिम्मेवार नागरिक पनि हो, मैले सत्य बोलिदिनुपर्छ। भित्र बालेन शाहले लिड गरिरहनु भएको छ सुरुको 31 गते, अनि मैले बाहिर आएर केशव स्थापितले लिड गरिरहनु भएको छ भनेर झुट कुरा बोल्न मिल्छ? मेरो नैतिकताले मलाई दिन्छ? मेरो बुवा आमाले मलाई धेरै खर्च गरेर, लगानी गरेर, मेहनत गरेर, पसिना चुहाएर त्यसको लागि पढाएको हो नि त। त्यसैले गर्दाखेरि मैले त 31 गते नै बालेन शाहको जित हो लेखेर राख्नुहोस् भनेर मिडिया सबैमा बोलिदिइसकेको थिएँ, कारणहरू यो यो भनिदिइसकेको थिएँ। म त त्यतिखेरदेखि नै खुसियाली तपाईँको आम सोध्नु होला, यहाँ धेरैजनाले मलाई चिन्नुहुन्छ, सबैसँग खुसी साटिसकेको थिएँ। अब तपाईँको 100वटा खोल्यो, 90वटा बालेन शाह भनिसकेपछि जित निश्चित भएन। हरेक वडामा त्यसरी भोट गएको छ। भोट हाल्ने को भन्दाखेरि तपाईँको फेरि एमाले काङ्ग्रेस यताका मानिस छन्, स्वतन्त्रदेखि लिएर हरेकले हाले। र अर्को कुरा तपाईँले भने जस्तो गरेर मैले राप्रपालाई धेरै ठुलो सपोर्ट र साथ पनि दिएको हो। म आफ्नो ठाउँबाट लागेको हो, दौडेको हो, हिँडेको हो, खटेको हो। तर रिजल्ट चाहिँ मैले जे आयो त्यो सत्य मैले बोल्न पाउँछु कि पाउँदिनँ? सत्य कुरा मैले जनतालाई भनिदिनुपर्छ कि पर्दैन? म पहिला पार्टीभन्दा माथि पहिला देश छ, जनता छ, अनि त्यसपछि मात्र पार्टी हो। यहाँ त तपाईँको व्यक्तिगत स्वार्थले गरेर, व्यक्तिगत हाबीले गरेर केही लिनु छ, केही पाउनु छ, व्यक्तिगत स्वार्थ लगेर राजनीतिमा जोडेका छन्, राजनीतिलाई कमाइ खाने भाँडो बनाएको छ, पेसा बनाएको छ, तिनीहरूले गरेर पो बिगारेको हो त। हामी साँच्चीकै अबका युवाहरू ती नयाँ सोच लिएर अगाडि बढेका छौँ, नयाँ भिजनसहित अगाडि बढेका छौँ। हाम्रो नेताले गल्ती गर्यो भने सबभन्दा पहिला औँला उठाउँथ्यौँ भनेर मैले त चैत 4 गते कार्यक्रम गर्दाखेरि राजेन्द्र अध्यक्षज्यू पनि त्यहीँ हुनुहुन्थ्यो, राजेन्द्र लिङ्गदेनज्यू, मैले त्यहीँबाट घोषणा गरेको थिएँ, अध्यक्षज्यू यदि कसैले गल्ती गर्यो भने म छोड्दिनँ, म कसैको पनि यासम्यान होइन, राम्रो गर्नुभयो भने तपाईँलाई काँध पनि थाप्छु, हातमा हात मिलाएर पनि तपाईँसँग हिँड्छु, तर तपाईँहरूले गल्ती गर्नुभयो भने छोड्दिनँ। त्यसैले गर्दाखेरि मैले समग्रमा साथ पनि दिएँ, सपोर्ट पनि दिएँ, दुःख पनि गरेँ, हरेक ताल उहाँहरूलाई सपोर्ट र साथ दिएको छु। त्यसैले गर्दाखेरि मैले भित्र जे सत्य 31 गते देखेँ, म आफै यति अचम्म परेँ कि भोट त यसरी पो आइरहेको रहेछ। तर यो मूल्याङ्कन गरिरहँदाखेरि म पनि आफू स्थानीय यहाँको हो। बालेन शाह जब र्यालीमा हिँड्नुहुन्थ्यो त्यतिखेर तपाईँको धेरै भोटरहरू थिएनन्, तर मान्छेहरूले माइन्डमा तपाईँको बालेन शाह राखिसकेका रहेछन्, मन मुटुमा बालेन शाह राखिसकेका रहेछन्। उनीहरूलाई जतिसुकै जे भए पनि कसैले चेन्ज गर्नेवाला स्थिति थिएन।
अरूले रुचाएर तपाईँले पनि रुचाउन थाल्नुभयो कि पहिलेदेखि व्यक्तिगत रूपमा बालेनको क्षमतादेखि हरेक कुराहरू उनको भन्नाले पर्सनालिटी देखेर आकर्षित हुनुभयो तपाईँ?
बालेन शाह र म बस्ने नजिक नजिक नम्बर 1। बालेन शाहसँग यो तपाईँको चुनाव चिन्ह पाउनु र त्यसपछि तपाईँको घर दैलो कार्यक्रम गर्नुभन्दा अगाडि 1.5 घन्टा मिटिङ गरेको मैले फोटो आज फेसबुकमा पनि हालेको छु। मैले त अस्ति नै बधाई दिइसकेको छु, अस्ति है गन्न बाँकी छ तपाईँको 25-30 हजार, अस्ति नै बधाई दिइसकेको छु।
सरको अब हामीले एकदम होप गरेको छ। 5 वर्षको लागि चाहिँ हामीले बालेन दाईलाई अब हामीले दियौँ होइन। अब हेरौँ अब बालेन दाईले के गर्नुहुन्छ। वडा नम्बर 6बाट हामी आएको होइन, बौद्ध वडा नम्बर 6बाट हाम्रो र्याली आएको हो। हामीले बालेन दाईले जब कि लौरो चिनेको थिएन, हामीले ल्याएर हामीले गऱ्यौँ होइन। अब हामी आज ल्याएर आएको छौँ, बालेन दाईले जित्नुभयो होइन, त्यसमा खुसी छु। यति भन्दै धन्यवाद तपाईँलाई। बालेन दाईहरूको यस्तो हाम्रो स्वतन्त्र लड्नुभएको यस्तोहरूको चाहिँ तपाईँले इन्टरभ्यू लिएर के विकास गर्नुहुन्छ, यस्तो यस्तो तपाईँहरूले क्वेसन सोध्नुपर्छ पत्रकारहरूलाई चाहिँ म यो क्वेसन राख्न चाहन्छु। अब यो नेताहरू ठुल्ठुलो नेताहरूले के काम गर्दैन के गर्दैन यस्तोहरूको इन्टरभ्यू लिएर काम छैन। अब स्वतन्त्र अब बालेन दाई उठ्नु भएको छ, बालेन दाईलाई अब हामीले अब कसरी 5 वर्षलाई जिम्मा दिएको छौँ। हामी चाहिँ वडा नम्बर 6बाट भोटर लिस्ट हामी सबैभन्दा धेरै वडा नम्बर 6बाट आएको छ भोटर लिस्ट। हामी सबैजना अहिले वडा नम्बर 6 बौद्धबाट आएको हो। अब हामीले 5 वर्ष बालेन दाईलाई जिम्मा दियौँ। अब हामीलाई के चाहिएन, हामीलाई रोड क्लियर चाहियो।
अब यो विजय जुलुस कसरी मनाउनुहुन्छ?
विजय जुलुस अब हामी के गर्छौँ भन्दाखेरि हामीले विजय जुलुस भन्दा नि हामीले चाहिँ यो धन्यवाद जुलुस गरे हो, विजय जुलुस अहिले गरेको छैन। अब बालेन दाईसँग अब यति मात्र आश गर्छु कि अब म जम्मा तिनवटा कुरा मात्र राख्न चाहन्छु। एउटा कुरा काठमाडौँ नगरपालिकामा धेरै फोहोरहरू छ, यो फोहोरहरू सफा गर्नु पर्यो। अर्को कुरा शिक्षा सरकारी स्कुलमा शिक्षाहरू छैन, सरकारी स्कुलमा शिक्षाहरू राम्रो सरहरू राखेर सरकारी स्कुलमा राम्रो व्यवस्था बनाउनु पर्यो। अर्को कुरा भन्दाखेरि के भन्दाखेरि राजनीतिमा बालेन दाई स्वतन्त्र पाउनु भएको छ, पार्टीमा आउने होइन। अब बालेन दाई अब स्वतन्त्र उठेर
बालेन होइन, हामीले पार्टी बनाउने, बालेनलाई नेता बनाउने हो।
बालेनलाई नेता बनाएर अब
त्यसो भए युवाहरूले त्यसो भए स्वतन्त्र युवालाई बालेन शाहलाई अगाडि सारेर पार्टी खोल्छन्।
अब बालेन दाईलाई फेरि तलको मान्छेले पार्टीको मान्छेले काम गर्न दिएन भने बालेन दाईले एक भन्नुभयो भनेदेखि अनलाइनमा भन्नुभयो भनेदेखि फेरि अर्कै फेरि ठुलो
अब यो जुलुस कहाँसम्म जान्छ?
अब यो जुलुस अब
काठमाडौँ परिक्रमा गर्छ।
पुरै घुम्छ आज।
तपाईँहरू देख्न सक्नुहुन्छ यतिखेर राष्ट्रिय सभागृह अगाडि युवाहरूको लाखौँको भिड उपस्थित भइसकेको छ। हजारौँ युवाहरू स्वतन्त्र रूपमा यहाँ आइसकेका छन्। अब जित उत्सव हर्षोल्लासका साथ जित उत्सव मनाउने सङ्कल्प गर्नुभएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ।
एमाले जनताले भोट कहाँले? देखिस काँग्रेस एमाले जनताले भोट कहाँले? देखिस काँग्रेस एमाले जनताले भोट कहाँले? देखिस काँग्रेस एमाले जनताले भोट कहाँले? We want! We want!
बालेन शाहलाई ले भन्छ? महानगरले के भन्छ? बालेन शाहलाई ले भन्छ? We want Balen! We want Balen! देखिस काङ्ग्रेस एमाले जनताले भोट कहाँले? देखिस काङ्ग्रेस एमाले जनताले भोट कहाँले?